दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर हेर्दै हुनुहुन्छ। तपाईहरूमाझ विशेष रिपोर्टका साथ फेरि पनि उपस्थित भएका छौँ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी यति बेला नयाँ सरकारले नयाँ नयाँ कामहरू गरिराखेको छ। अब नयाँ सरकारको काम भनेको भ्रष्टाचारीहरूलाई दर्शक महानुभावहरू समाउने हो। तर दर्शक महानुभावहरू, अझै पनि भ्रष्टाचारीहरूले 52% युवा मतदाताका 11% मात्र युवा सांसद रहेका छन्। तर पनि दर्शक महानुभावहरू, उनीहरूले अझै जिद्दी गरेका छन् कि सत्ता र शक्ति चाहिन्छ। देउबादेखि लिएर आर्जुदेखि लिएर केपी शर्मा ओलीले त दर्शक महानुभावहरू यति बेला रणनीति बनाइराखेका छन्। कतिपय भाडाको घरबाट भने दर्शक महानुभावहरू, कतिपयले दर्शक महानुभावहरू अस्पतालबाटै रणनीति बनाइराखेका छन्, कसरी सत्ता र शक्तिमा पहुँचमा जाने भनेर। यसबारे विशेष रिपोर्ट छ। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको व्यवस्था हुनुपर्दछ, होइन भने फेरि आन्दोलनको आँधी हुरिरहन्छौँ भन्दै जेनजी पुस्ताका युवा मिराज ढुङ्गानाले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। पालैपालो गुड्डुमा भाडाको घरमा बोलाएर पदाधिकारीको नाडी केपी शर्मा ओलीले छामिरहेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। आर्जुमाथि सम्पत्ति शुद्धिकरण र भुटानी शरणार्थीको तरबार तेर्सिएको छ। दर्शक महानुभाव, यसबारे पनि विशेष रिपोर्ट छ। यी यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवा अब जेल जाने पक्का भएको छ। आर्जुमाथि सम्पत्ति शुद्धिकरण र भुटानी शरणार्थी काण्डको तरबार झुन्डिएको छ। गत वर्ष एकाएक काङ्ग्रेस र नेकपा एमाले बीच समीकरण बन्नुको मुख्य कारण आर्जु राणा देउवा मानिएको थियो। तत्कालीन सरकारले भुटानी शरणार्थी प्रकरणमा आर्जुमाथि नै अनुसन्धान अगाडि बढाउन थालेको हल्लाका बीच सरकार फेरिएको थियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने, आर्जु राणा देउवा परराष्ट्र मन्त्री बनेकी हुन्। तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण सरकार ढल्यो। नेताहरूका घरमा आगजानी भए। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु त घरमै कुटिएका थिए। उनीहरू अहिले पनि अस्पतालमा छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। अहिले नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन र नेतृत्व हस्तान्तरणको बहस भइराखेको छ नै। त्योभन्दा ठूलो डर आर्जुलाई छ। सम्पत्ति शुद्धिकरण र भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान हुने भएमा उनी रहेका छन्। शक्तिविहीन भएका बेला सरकारले जुनसुकै बेला पनि यी फाइल अगाडि बढाउन सक्छ। आर्जुमाथि यसअघि नै सम्पत्ति शुद्धिकरणको ओझेरी रहेको थियो। पछि दर्शक महानुभावहरू मन्त्री बनेपछि थामथुम भएको थियो भने जेनजी आन्दोलनमा घर घरमा आगजानी हुँदा पनि देउबा र काङ्ग्रेसका अर्का नेता दीपक खड्काको घरमा ठूलो पैसा डढेको भनिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि पैसा डढेको विषयमा चासो देखाएको छ। डढेको पैसा र क्षतिको विवरण सङ्कलन गरिएको छ भने सरकारले आइतबार मात्र एआइजी मनोज केसीलाई सीआईबी प्रमुख बनाएको छ। केसी तिनै हुन् अपराध अनुसन्धानमा हुँदा भुटानी शरणार्थी प्रकरणको फाइल खोलेका थिए। आर्जु विरुद्ध अनुसन्धान अगाडि बढाउँदा त्यहाँबाट उनी हटाइएको दावी गरिएको थियो। उनी अहिले एआइजी रहेका बेला फेरि सीआईबी प्रमुखका रूपमा दर्शक महानुभावहरू सरुवा भएका हुन्। यही सबै परिदृश्य बुझेकी आर्जु राणा देउवाले अस्पतालको बेडबाट काङ्ग्रेस नेताहरूलाई फोन गरिरहेकी छिन्। अहिले विशेष महाधिवेशनको कुरा ननिकाल्न उनले आग्रह गरेकी छन्। तर दर्शक महानुभावहरू, यता गगन कुमार थापा लगायतका नेताहरू भने कुनै पनि हालतमा नछाड्ने पक्षमा देखिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर अभियान सुरु गरिएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिलाई अध्ययन गर्दै महामन्त्री गगन कुमार थापा र डाक्टर शेखर कोइराला समूहकाहरूले महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर गरिरहेका हुन्। सोमबार काठमाडौँमा भएको एउटा बैठकपछि 100 भन्दा धेरैजना महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर गरी अन्यलाई पनि यो अभियानमा सहभागी हुन आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसको संस्थापन कालदेखि नै पार्टी सामु धेरै सङ्कटहरू उत्पन्न भए। हामीले ती सबै सङ्कट र चुनौतीहरूसँग मुकाबला गर्यौँ। राष्ट्र, राष्ट्रियता र लोकतन्त्रमाथि हरेक सङ्कटको सामना गर्दै पार्टीमाथिका आक्रमणलाई परास्त गर्दै आएका छौँ। हस्ताक्षर पत्रमा उनीहरूले भनेका छन्। तसर्थ यति बेला उत्पन्न सङ्कटलाई कसरी सामना गर्ने र भविष्यको यात्रा तय गर्ने भन्ने चुनौती हाम्रो अगाडि आइराखेको छ। आज जेनजीले विरुद्ध आन्दोलन गर्नुपर्ने अवस्था आउनु पार्टीले लिएको नीति, लिएका निर्णयहरू, चालिएका कदमहरू र काम कारबाही जिम्मेवारी भएको ठहर हस्ताक्षरकर्ताहरूले गरेका छन्। पार्टी सामु गम्भीर प्रश्न उठेका छन्। यसको सामना गर्नुपर्ने बाध्यता हाम्रा लागि निकै कष्टकर र पन्छ्याउनै नसकिने प्रश्नहरू पहाड बनेर खडा भएका छन्। उनीहरूले हस्ताक्षर पत्रमा थप भनेका छन्, सरकार र पार्टी सञ्चालकका विषयमा हामीले धेरै पटक आलोचनात्मक र सृजनात्मक सुझाव दिएकै हो। साथै भविष्यमा उत्पन्न हुन सक्ने सङ्कटका बारेमा पनि अवगत गराएकै हो। तथापि न त सरकार न त पार्टीले नै सुनाइ गर्न सक्यो, न त आफूलाई नै सच्याउन तयार भयो। नेतृत्वका कार्यशैलीहरूका बारेमा बारम्बार प्रश्न उठाउने पार्टीहरूका साथीहरूलाई किनारामा धकेल्ने र विभेदपूर्ण व्यवहार समेत भएको कुरा दुःखका साथ स्मरण गराउन चाहन्छौँ, ती नेतृत्वहरूले बताएका छन्। उनीहरूले विगतका गल्तीहरू माफी माग्दै सुधारिएको भविष्यको बाटो तय गर्न विशेष महाधिवेशन अर्को उपयुक्त थलो वा माध्यम नभएको पनि भनेका छन्। नेतृत्वमाथि उठेका विभिन्न प्रश्नहरू निरूपण तथा गर्दै आगामी बाटो तय गर्न विशेष महाधिवेशनको आवश्यकता महसुस गरी हामी महाधिवेशन प्रतिनिधिहरू नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरूलाई यस अभियानमा जोडिन आग्रह गर्दछौँ। 100 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले दर्शक महानुभावहरू यस्तो बताएका छन्। वर्तमान परिस्थितिको गम्भीरता बोध गरी केन्द्रीय समितिको क्षेत्र अधिकार समेत रहेको विशेष महाधिवेशन बोलाउने दायित्वलाई केन्द्रीय समितिले मनन गर्ने अवस्था कमजोर हुँदै गएपछि विशेष महाधिवेशनको माग गरिएको नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, अब नेपाली काङ्ग्रेसका भ्रष्टाचारी नेताहरू पनि के जेल जाकिएलान् त? यसबारे पनि महत्त्वपूर्ण समाचार बारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने नसुध्रिएका ओली अझै पालै पालो गुड्डुमा नेताहरूलाई बोलाएर पदाधिकारीको नाडी समेत छामिरहेका छन्। पार्टी पङ्क्तिलाई केपी शर्मा ओलीले सन्देश दिँदै यो विदेशी षड्यन्त्र हो, हारेस नखानु भन्दै दर्शक महानुभावहरू दिमाग भाँडिरहेका छन्। जेनजी विद्रोहपछि सत्ता छोड्न बाध्य नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यति बेला भक्तपुरको गुड्डुमा छन्। भक्तपुरकै बालकोटमा रहेको घर जेनजी प्रदर्शनकारीहरूले आगजनी गरेपछि केपी शर्मा ओलीका लागि पोलिट ब्युरो सदस्य महेश बस्नेतले गुड्डुमा राजेन्द्र सुरेशको घर भाडामा लिएका छन्। लिदिएका छन्। दर्शक महानुभावहरू, सोही घरमा बसेर केपी शर्मा ओलीले पार्टीका नेताहरूलाई भेट्न बोलाइरहेका छन्। पालै पालो उनीहरूलाई भेटेर तिनीहरूको कुरा पनि बुझिरहेका छन्। दर्शक महानुभावहरू, 4 दिनको अवधिमा उनले अधिकांश पदाधिकारीसँग भेट गरेर उनीहरूको राय बुझिसकेका छन्। यसैबीच दर्शक महानुभावहरू, सेनाको सुरक्षामा एक हप्ता बस्दा पनि दर्शक महानुभावहरू र नेपाली जनताहरूले उनलाई खोजी खोजी मार्ने कोसिस गर्दा पनि उनको दिमाग अझै पनि सच्चिएको छैन। सेनाको सुरक्षामा एक हप्ता बसेका थिए। भदौ 23 गते काठमाडौँ लगायतका देशका विभिन्न सहरहरूमा भ्रष्टाचारको अन्त्य, सामाजिक सञ्जालमाथि गरिएको केपी शर्मा ओलीले प्रतिबन्ध, फुकुवा प्रत्यक्ष कार्यकारी व्यवस्था लगायतका माग राखेर जेनजीहरूले प्रदर्शन गरेका थिए। जुन बेला केपी शर्मा ओली प्रधानमन्त्री थिए तर शान्तिपूर्ण प्रदर्शन एकाएक हिंसात्मक बन्न पुग्यो। त्यही दिन 20 जना प्रदर्शनकारीहरूको ज्यान गएको थियो। यसको आक्रोश भोलिपल्ट सरकारी संरचना र नेताहरूको घरमाथि पोखिएको थियो भने उनीहरूले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी पार्टीले कार्यालय नेताका घरमा तोडफोड र आगजनी गरेका थिए। संसद भवन पनि जलाइदिएका थिए। आन्दोलन उग्र बन्दै गएपछि प्रधानमन्त्री ओलीले राजीनामा दिए र बालुवाटारबाट सेनाको हेलिकप्टर चढेर उनी भागेका थिए। तर आन्दोलनकारीहरूको निशानामा सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपतिको शीतल निवास परेको थियो। उता केपी शर्मा ओलीलाई भने सेनाले ललितपुरको सैनिक ब्यारेकमा राखेको थियो। शिवापुरीमा राखिएको भए तापनि ओली ललितपुरकै एक सैनिक क्याम्पमा एक हप्ता बसेका थिए। यता चुनाव गराउने म्यान्डेट दिएर राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। सुरक्षा अवस्था सामान्य बनेपछि पनि दर्शक महानुभावहरू सेनाको बलियो सुरक्षा घेराबाट बाहिर निस्किएका हुन्। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीले